हेलो एभ्रिवान, welcome छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म मासुको अचार बनाउँदैछु। त्यस्तो बनाउन जानेको त होइन कि युट्युबमा हेरेर बनाउन पर्यो भनेर चाहिँ म आज आँटेको। आज मेरो काम चाहिँ बिदा थियो, बाबु स्कुल, बुढा काममा, घर बसेको के गरौँ के गरौँ लाग्यो। घर बस्यो भने झ्याउ लाग्छ है, खालि त्यही टिकटक हेर्ने हो। आज चाहिँ म जाँगर लिएर मासुको अचार बनाउँछु भनेर युट्युबमा हेरे अनुसार सबै सामानहरूसँग त मसँग उपलब्ध छैन, मसँग जे जे छ त्यही सामानहरू हालेर मैले चाहिँ आज मासुको अचार बनाउँदैछु। लास्टसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। अझै के के हाल्यो भने अझै एकदम पर्फेक्ट जिब्रो पड्काउने हुन्छ अचार हैन। कमेन्ट गरिदिनु होला, सब्सक्राइब सेयर गरिदिनु होला मेरो युट्युब च्यानल।
अनि मैले सुबाबाट लिएर मासु यसरी सानो सानो पिसमा कट गरेँ। अनि यसरी कट गरिसकेपछि चाहिँ मैले पुरानो नै भएछ कि फ्राई प्यान हैन, तताएर अनि तेल हालेँ। अनि तेल राखिसकेपछि मासु पनि राखेँ। अनि यसरी मासु राखिसकेपछि सानो ग्यास बनाएर यसलाई भुटेँ। यसमा चाहिँ मैले नुन बेसार केही पनि राखेको छैन। युट्युबमा चाहिँ पछि राखेको देखाएको थियो के अरे, बेसार चाहिँ राखेको थिएन, नुन त अब राख्नै पर्यो होइन। अनि यो बिचमा चाहिँ मैले मसलाहरू रेडी गरेँ। मसलामा चाहिँ धनियाँ अनि थोरै जिरा अनि फेरि मरिच। मरिचले के काम गर्छ हौ खै, युट्युबमा हालेको थियो अनि मैले पनि राखेँ मरिच। अनि त्यसपछि के अरे यो टिमुर, टिमुरको स्वाद त छैन है जापानको टिमुर, त्यही पनि राखेँ। अनि तोरी पनि राखिसकेपछि अनि पाँचफोरन भन्ने मसला थियो, अनि त्यो चाहिँ सोने दिदीले दिनुभएको थियो कि पहिला नै मलाई हाम्रो घर खान्न भनेर। अनि त्यो पाँचफोरन थियो, त्यसलाई पनि एड गरिदिएँ। अनि त्यसपछि फेरि यो म जापान आउँदाको फ्राई प्यान हो कि त्यस्तो भयो होइन, त्यही पनि यसैमा सब्जी पकाउँछौँ। अनि यसैमा मसलाहरू भुट्नलाई रेडी गरेँ कि। अनि मसलाहरू रातो हुने गरी भुटेँ मैले। अनि काम गर्दा गर्दै अघि कोक ल्याएर आएको थिएँ कि सुबाबाट, अनि कोक खाँदै काम गर्दै गरेँ। कोक फेरि फेभरेट हो मेरो, हुन त सबैको फेभरेट होला कोक। अनि रातो खुर्सानी लिएर आएको थिएँ,
रातो खुर्सानीलाई चाहिँ मैले मिक्सर गर्नको लागि।
यो वाला रातो खुर्सानी फेरि पिरो छ कि नै थाहै छैन। अनि मसला अनि मासु भुट्दै अनि मसलाहरू फेरि रेडी गर्दै गरेँ। अनि लसुन पनि पोकेँ, लसुन रेडी गरेँ। अनि खुर्सानी अघिको भिजाएर राखेको थिएँ, अनि त्यो खुर्सानी र लसुनको चाहिँ पेस्ट बनाएँ मिक्सरमा। अनि यत्तिको भयो। मसला पनि पिसेँ मिक्सरमा, रेडी गरेँ। मासु चाहिँ यत्तिको भयो गराएँ। अनि त्यही अघिकै तेललाई चाहिँ फेरि मैले रियुज गरेँ कि। अनि यो चाहिँ अदुवा हो, अदुवा चाहिँ हल्का रातो हुने गरी फ्राई गरेँ। अनि त्यसपछि लसुन र खुर्सानीको एड गरेँ पेस्ट, अनि नुन बेसार। यो चाहिँ उसो टिमुरको छोप हल्का एक्स्ट्रा मिठो हुन्छ कि भनेर मैले चाहिँ राखेको हो। यो चाहिँ सोया सस अनि भिनेगर, भिनेगर भनेर ल्याएको, जापानको यो मिरिन भनेको थियो, खै त्यो ट्रान्सलेट गर्दा यस्तै देखायो, अनि त्यही पनि ल्याएँ। अनि यसरी अघि मैले फ्राई गरेर राखेको मासु एड गरेर चलाएँ। अनि त्यसपछि फेरि मैले लेमन पनि राखेको थियो कि, लेमनले के काम गर्छ हौ, खै साह्रो बनाउनु हो कि हल्का अमिलो स्वाद दिनलाई होला, लेमन पनि राखेँ। अनि हल्का चलाएँ। अनि मैले कस्तो भयो भनेर चाखेँ है, अलि नुन कम भयो जस्तो लाग्यो मलाई चाहिँ। म चाहिँ नुन कम नै खान्छु, घरमा मैले पकाएँ भने त सबले नुन थप्छन् नि, सबले भन्दा फुपू पुसैले चाहिँ नुन थप्नुहुन्छ। अनि यसरी रेडी गरेर मेरो अचार भयो। Bye bye.